अनि सुन्नु न थोते, अनि सुन्नु न, अनि यसरी चुप्पा चाहिँ कसले अगाडि खाने, मैले कि जुनाले?
देख्छु नि यहाँ आउनु।
जुना खाने कि सुस्मिता खाने है?
यसलाई चाहिँ मनपर्छ फेरि, यसले त खान्छ ग्वाम ग्वाम।
मलाई चाहिँ मनपर्छ, मलाई त मनपर्छ केरा त, निकै मनपर्छ।
मलाई चाहिँ
किन होला, लास्टै मनपर्छ केरा।
ज्यादी डबल ट्याप त गरिदेऊ नि यार साथीहरू।
कतो पख ल, म एक प्याक हान्छु ल,
हाँ?
एक प्याक हान्छु अनि कुरा आउँछ कि। अनि त्यसपछि ल थोतु, तपाईँ जस्तै हो कि, म नि प्याक हानेपछि मात्रै कुरा आउँछ मलाई नि।
ल म पानी मात्रै खाइरहेको छु।
टेस्ट गरौँ न। हजुर।
बेसी जाउँ बरु हामी त लाइभ बस्नुभन्दा त। तपाईँहरू अहिले काठमाडौँमा हो र?
ताम्सालिङ, ताम्सालिङ पार राइट। हजुर,
काठमाडौँ कहाँ हो?
दुवैजना ललितपुर, ललितपुर ऊ भैँसीपाटी, म बाख्रापाटी।
साला म गोरुपाटी पऱ्यो।
मिस्टर ह्यारी, मैले तपाईँलाई
जुनाको भैँसीपाटी कहाँ हो?
भैँसीपाटी, ठ्याक्कै भैँसीपाटीमै मेरो त।
होइन त्यो भैँसीपाटीको चौबारको डाँडाबाट उता जाने ठाउँसम्म त म पनि बसेको थिएँ, त्यही भएर
छैन, के भन्ने तपाईँको भन्नु, तपाईँको मतलब। Thank you Kiran.
Lalitpur त त्यति थाहा छैन।
मेरो त ठ्याक्कै भैँसीपाटी हो क्या, भैँसीपाटी नै हो मेरो त, त्यो न तल न माथि।
कहाँनिर हो र यो भैँसीपाटी भन्ने त?
चोबार त यता यो भैँसीपाटी यही चोकदेखि उता उ यहाँ पर मुनि झर्ने हो नि त।
म चाहिँ
भैँसी
चोबार जे होस् नजिकै छ, जस्तै 10 मिनट त्यस्तै, 10 मिनट।
तिमी भैँसीपाडीमा बस्छ कि भैँसीपाटीमा बस्छ?
भैँसी
टेस्ट गरौँ न ठोटु, my darling, test गरौँ न।
yes
आमा लुले लु बर्बाद डार्लिङ चार्लिङ दियो भाइ लु।
ngam siji ngam pyuk tungan taji hoi.
बर्बाद तजी, बर्बाद तजीले लुए।
जुना तिमीलाई थाहै छैन के थोतु,
मेरो चाहिँ ओइ मलाई कसैले डार्लिङ, मलाई पनि कसैले
Ngam
तिमीलाई
डार्लिङ
jinji ngam pyuk
Juna
भन्नु हो।
tungan ngam niji la.
Juna Thank you Kiran. तिमीलाई थाहै छैन के, तिमीलाई थाहै छैन कि। अनि थोतु त मेरो डार्लिङ हो, मेरो मुटु हो, मेरो ढक्कन हो नि त। अनि
मेरो चुनुमुनु मेरो काले पनि भन त।
जुना मेरो कुरा सुन्न,
भन न।
अहिले मैले गोलु मोलु चुनुमुनु मेरो काली ढ्याक्सी भनेर बोल्न थालेँ अनि त पछाडिबाट डाँडो आउँछ
Thank you मुनि। कसलाई, तपाईँलाई कि मलाई?
मलाई।
मैले यहाँ चारो रोड त पक्कै पनि आउँदैन, मेरो कोही छैन मिस्टर।
अनि त्यो त जोगेर बस नि त फेरि।
थोतु अनि सुन्नु न, आज चाहिँ कति प्याक हो के?
ए त्यति साइड हो
कति बिहाको
त दुई प्याक हानिस्यो, अनि तपाईँ कति प्याक?
थोत जिन्दगीको सोझो मान्छेले यस्तो विष्णु विष्णु पाप काम नबोल्नु त, त्यो पाप कुराहरू। यो ननुहाएर यस्तो थुतुनो भएको कि खाएर होइन?
आपै को हाँस्यो त्यसरी चुडेल हाँसे जस्तो के।
जाडोमा कसले नुहाउँछ? 4 दिन भयो ननुहाएको।
मलाई यति कुरा थाहा छ कि यो कपाल नकाट्नुको कारण एउटा जाडो कि भ्याएन कि अल्छी।
होइन, कपाल यो चटक्क नुहाएर आयो भने सर्लक्क हुन्छ, राम्रो देखिन्छ। 4 दिन भयो ननुहाएको, टक्क जान्छ साला। ड्युटीबाट आउँदा ढिलो।
उसलाई फेरि दारी काटेर चट्ट ह्यान्डसम बनेर आउन चाहिँ भ्याउँछ फेरि।
होइन त्यो त गाडी चलाउँदा चलाउँदा यस्तो उखाल्दै हिँडेको साला, 4-5वटा दारी थियो फ्यालिदियो यस्तो चुटेर। कन्छ यो
यहाँ झपक्कै आउँछ, यहाँ पनि झपक्कै आउँछ, यहाँ पनि चार पाँचवटा, यहाँ पनि चार पाँचवटा मात्रै हुन्छ होला नि है। नाटक
त्यस्तो
त्यो चाहिँ हो कि अब गाडी चलाउँदाखेरि यसो अब उतैको देश विदेशको केटीहरूको गोजीमा त ब्यागमा त टन्नै हुन्छ नि त, मेकअप सामानहरू के के हुन्छ निकाल्ने हुन्छ, यसो ननिकाल्दै कि के त थो त्यसलाई
होइन, त्यस्तो आउन त यो लाइन त सबै तलैसम्म आउँछ।
के भन्नुभयो?
के भन्ने होइन,
तर मैले सुनिसक्यो।
खोइ के तलैसम्म आउँछ रे, के आउँछ भने तलैसम्म, खोइ के तलैसम्म आउँछ भने हो। यत्रोजना साथीहरू हुनुहुन्छ तर ट्याप पनि नगर्नु भएको मलाई छक्क लाग्छ कि, म छक्क लाग्छ, मलाई छक्क लाग्छ।
तर जसले जे भने नि भन्दा सुन्दर लाज लाग्छ, अर्ग्यानिक कुरा चाहिँ यही हो है फेरि।
दारी भनेको भन्दा सुन्दा चाहिँ नराम्रो हो, तर त्यही हो क्या, यथार्थ हो। यहाँदेखि योदेखि तल चाहिँ तलैसम्म आउँछ भनेको यहाँसम्म पनि आउँछ क्या दारी भनेको।
रेकर्ड गरेर चाहिँ नहाल है तिमीहरूले, भयो नि डिलिट भइहाल्यो। यस्तो मिठो खाँदा त यस्तो यस्तो कस्तो यस्तो यस्तो गर्नु मन लाग्छ मलाई मिठो खाँदा त।
चुप न जुना, यहाँनिर अहिले राम्रोसँग कुरा गर्ने बेला यो के के बोले थोतु।
हजुर।
नेपाल आउने बेला घुमाउन मलाई लाने कि जुनालाई लाने?
दुइटै लान्छु म त।
म त जान्न, म त क्यामेरा बोकेर पछि पछि हिँड्ने हो।
कहाँ लाने? कहाँ जाने घुम्न भन्नु न।
तिमीलाई क्यामेराम्यान बनाउँछु नि त, क्यामेरा पनि किनेर ल्याउँछु मैले, टेन्सन नगर।
क्यामेरा बोकेर
कुन
गर्दै हिँड्छु म त।
कहाँ जाने के? कहाँ जाने घुम्न थोतु?
कुन यस्तो खिच्ने camera ल्याऊँ कि GoPro ल्याऊँ?
Thank you mister Harry. खै गोब्रो ल्याउने ल्याउनु, टोक्रो ल्याउने ल्याउनु।
ड्रोन ल्याएर आउँछु, ड्रोन तिनैजना देख्नुपर्छ। ल छुटौँ गाइस अब है। Thank you so much
यो भाइ डोको ल्यानी ल्याउनु, बोको ल्यानी ल्याउनु, मल्दा ओइ त्रिपल आएको रहेछ यार, त्रिपलमा एक भस्काइदिउँ न यार, के गर्नु गाह्रो छ।
lovely मेरी प्यारी मिनुजी, सबैजनाले हेरेर मात्रै साथ दियो उहाँ निनीले।
गाइस ट्रिपल ट्रिपल ट्रिपलमा हानौँ न गाइस, ट्याप गरौँ न यार, के गरेको यस्तो?
लो 1000 कटेकै पनिसमेन्ट हो फेरि, यहाँ त थाहा चाहिँ थाहा छैन, 1000 कटेकै punishment हो फेरि।
Guys into 3,
बल्ल पनिसमेन्ट दिन पाइरहेको
गेम त सकेको थिएन र,
ओइ गाइस इन्टु
त रातमा
बल्ल थोतेलाई नचाउन
3 हान्छ
पुगेपछि पो थाहा भयो त, गेम त
पाएँ यार मैले।
पार्न है रे।
सकेको रहेछ त, कि फेरि खेल्यो र?
Thank you हजुरलाई। हामीले खेलेको थिएन, अड्केर बसिरहेको थियो, अनि खेलेको थियो कि, अनि बल्ल तल्ल जित्यो।
गाइस लु त्यसो भए काट्न मिल्छ, रातमा थिच्नु त। Thank you so much निनीजी।
हँसायो
सबैजना एकचोटि सर र ट्याप ट्याप गर्नु न प्यार दाईहरू, दिजु, सोल्टा सोल्टिनी, इष्टमित्रहरू,
गाइज, मेरो पनि सर मिलेर
ओइ साथीहरू
अनि
यहाँ डबल ट्याप
मेरो
निनीजीलाई
गरिदिनु होला।
मात्रै हो कि यस्तो गर्नु चाहिँ?
फलो गरिदिनु होला। निनीजी यहाँ गेस्टमा लिन्छु म एक्लै भए।
हाम्रो यहाँ माथि टपमा हुने आइडीलाई पनि फलो गर्नु नि फेरि यहाँ सर ल्याएर।
तपाईँहरूलाई मेरो लाइफमा चाहिँ रिसो छुइदिनुपर्छ, ट्याप ट्याप गरिदिनुपर्छ भन्ने लाग्दैन हो?
निनी माथि आउनु, म निनीलाई गेस्टमा तान्दैछु,
मन पर्दैन हो? मन पर्छ छुनुहोस् हेर्नुहोस्, मन पर्दैन छुनु पनि पर्दैन, नहेर्नु जानुहोस् भनिरहेको छु त नि।
मिस्टर ह्यारीले फलो गर्नु है सबैजनाले। यस्तो सर र गिफ्ट उडेको देख्दा त,
हेला भएको क्या यो त, हेला गरे जस्तै भयो क्या।
सर र यसरी गिफ्ट उडेको देख्दाखेरि त टच थिच्ने फलो गर्ने हो क्या, सिकाउनु पर्दैन भन्न खोजेको मैले। ओके, त्यति भनेपछि त साथी
त्यसमा तान्दा पनि आउँदैन त
गाइस 30 रोज हानौँ त, 30 रोज गाइस, 30वटा रोज हानौँ त, ड्याङ ड्याङ।
बन्नुपर्छ कि एकअर्कासँग।
कति घमण्डी भएको।
गाइस 30 रोज
मलाई त एउटा डोनट भए नि हुन्छ, डोनट एउटा,
साथीहरू, 30 रोज हानौँ न।
मायाले दिएको त फाटेको रुमाल पनि लिनुपर्छ है लाटीहरू।
डोनट एउटा,
कुन्टे ओइ गाइस 30 रोज त कम्प्लिट गर्नु यार।
हजुर
ओइ एउटा डोनट।
रोज छेत्री कन्टिन्यू 30 रोज कन्टिन्यू गरिदिने, ठुल्ठुलो रोज हानिदिने एउटा ठुल्ठुलो रोज दुइटा हानौँ त, तिनवटा जति
ए ल ल चुनुमुनु चुनुमुनु, मलाई त चुनुमुनु भन्ने नि लास्टै राम्रो लाग्छ।
अब बुढेसकाल
मलाई त्यही भन्नु बोलाउन
कम्प्लिट हुन्छ।
पनि टिकाउन थाल्यो भने त गाह्रो भइहाल्यो सोल्टिनी भनेको छ।
साथीहरू, चुनुमुनु भन्नु त म सधैँ हजुर भन्छु।
ट्याप ट्याप गरौँ साथीहरू, ट्याप ट्याप गरिदिनु त।
ओ बल्ल खुसी लाग्यो मलाई। म बुढी हुँदा कस्तो देख्छु होला छ्या, कति कस्तो देख्छु होला। त्यो बुढी हुनुभन्दा अगाडि मरे नि हुन्थ्यो
बुढी हुँदा कस्तो देखिन्छ भने
भएर यत्रो। सुन न, सुन हो भने यस्तो बुढी हुन्जेलसम्म त बरु अर्को जन्म 10 वर्ष लिइसक्छ क्या, बरु चाँडै मरोस्। त्यो दम लगाएर हिरेक हिरेक हुनुभन्दा त बरु चाँडै मरोस् भन्नु खोजेको।
रहर लागेको छ र
50-60 वर्ष यस्तो भएपछि मरे ड्याम भए भनेपछि त चट्ट आउनु, अनि त्यसपछि लिएर जानु अर्को जन्म। तपाईँहरू नमरिन्जेल मैले 20 जन्म लिइसक, के 20 वर्ष अर्को जन्मेर अर्को 20 वर्ष लिइसक्छु।
हजुरलाई रहर लागेको छ र मर्नुलाई?
अब रहर लाएर के गर्नु, मरिँदैन रहेछ।
किन नमर्नु? मर्ने उपाय म दिन्छु त।
म अरूको उपाय लिँदिनँ, म त जब लिन आउँछ तब मात्रै जान्छु।
यमराज बन्न जानुपर्छ क्या त्यसो भए।
मेरो त यही साथीहरूले मलाई त ट्याप पनि गर्दैन, मलाई त बोल्न नि मन लाग्यो भने।
हो भाइ, थोते चाहिँ यमराज बन्यो भने 100 रुपियाँ सुस्मीले तान्छ होला।
हामी दिइहाल्छौँ नि मर्नेको लागि उपाय भन्नु।
अहिले त कहाँ राम्री छ,
म हामी पनि छोरा मान्छेले त फ्याट्टै दिन्छ।
कहाँ राम्री छु म त राम्री छुइनँ। ए राम्री नराम्री भन्न खोजेको होइन के मैले। बुढेसकालमा त दम लाग्छ, गाह्रो हुन्छ, फ्या फ्या हुन्छ, त्यो तमासा आफ्नै आफ्नै शरीरले दुःख भइरहेको हेर्न नसकोस् भनेर त्यो मर्नु मर्नु अब हुन्छ नि। अब जस्तै 60-70 जति भएपछि त्यो कुब्रो भएर फ्या फ्या हुनुभन्दा अगाडि जाओस् भन्न खोजेँ नि। अब जाँदैन
तपाईँलाई दम चाहिँ
टक्क लिपस्टिक लाउँछु ल।
त नि क्या गर्नु?
कसरी लाग्छ है? तपाईँलाई दम चाहिँ कसरी लाग्छ?
यो कसरी लाग्नु अब बुढेसकालमा त सबैले दम लाग्छ नि, गएर फ्या फ्या भएर भयो बेबी बाबा भयो रे।
कि दम धेर भएर?
म हेर्नै सक्दिनँ, म हेरेर थोते होइन, म एकदम अर्ग्यानिक कुरा गर्ने मान्छे। म गाउँघरमा अब धेरै बुढाबुढी स्याहारेको पनि छु कि मैले, अनि अब धेरै तमासा देखेको छु कि मैले, हिर हिर भएको म हेर्न सक्दिनँ कि।
त्यसो भए त
मेरो मामा घरको बजै पनि बोकेर टोइलेट ल्याउनु पर्नेसम्म बाँचेको थियो कि, त्यस्तो ठिक होइन भन्न खोजेको। त्यही भएर तपाईँ पनि जानु होला चाँडै, तपाईँ पनि जानु होला चाँडै, टाइम भइसक्यो।
होइन, तिमीले है यस्तो हो, तिमीले जति सेवा गरेको थियौ तिमीलाई पनि हजुरआमाहरूले आशीर्वाद दिनुभयो होला, तिमी पनि त्यति वर्षसम्म बाँचोस्।
वाइ त्यसो नभन है।
म सोरुमला
तपाईँ आएर सोध्ने मेरो
सुस्मिता र मैले सोरुमला, टेन्सन नगर।
अब हँसाएर मऱ्यो। यहाँ बुस्टिङ पनि परेछ है यतातिर हाम्रो साथीहरूलाई।
हजुर
के सोर्ने?
ल नाच
के भन्नुभएको अरे?
के सोर्ने? म त
साथी सोर्ने
सुस्मिताको खिर,
तपाईँलाई सोर्न मात्रै आउँछ, अरूलाई
अरे के थतु थतु थतु
सुस्मिताको खिर सोर्नी। हजुर
अस्तिको गीतमा नाच्नु त लु, तपाईँले मलाई त्यो नचाएको थियो नि लु, त्यसमा मेरो पनिसमेन्ट।
हारिसक्यो?
अघि त म नाचेँ नि, नाचेन मैले। ल नाच्नु
साला के आइलाग्यो फेरि।
मलाई त ट्याप ट्याप पनि गर्दिनँ, मलाई बोल्दैन बोल्दिनँ, भन्दैन भन्दिनँ।
जस्तो जेसुकै आइलाग्यो। ल ल गीत खोल्नु। Thank you so much, धन्यवाद।
मेरो 4% छ है, म सुत्छु बरु, भोलि खेल्छु, भोलि गर्छु नि। साँच्ची भने ढाँटेको होइन कि म ढाँट्दिनँ कहिले पनि।
उसको अब यही हो कि 4% छ, 10% छ, 9% छ, अब दुई एकछिनमा 1% 2% भन्न थाल्छ उसको, त्यस्तै हो क्या अब।
होइन मलाई थाहा छ तपाईँले गर्छ भनेर। ल गर्नु।
होइन पनिसमेन्ट त गरिदिउँला कि 4%ले पनि गर्न सकिन्छ, तर मैले साँच्चै बोले हो। यहाँ हेर्नु नि, म देखाइदिन्छु, यहाँ हो।
तर उहाँले कहिले पनि त्यो उ गर्दैन क्या, मैले किनभने उहाँको पनिसमेन्ट जहिले गरिरहेको हुन्छ नि त, त्यही भएर।
ए ब्याट्री हेर्नु त मेरो कति पर्सेन्ट रहेछ?
Thank you so much. ओइ मेरो टपमा हुने आइडीले चाहिँ यहाँ मिस्टरहरूले फलो गर्नु है सबैजना मिलेर सर लगाएर।
4% छ क्या,
एकदम प्यारो मान्छे हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ है, उहाँले मलाई माया गर्नुहुन्छ।
3%मा झऱ्यो। मेरो यो सकिन्छ कि 10बाट तल घट्यो भने सर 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 जान्छ।
ल ल ल ल 10बाट तल घटे नि, जति घटे नि 15 सेकेन्डको गीतमा भयो नि कम्मर चाहिँ यसो पडक पडक मड्काउनु पऱ्यो कि, नत्र भने
ल छिटो छिटो गर्नु नत्र यहाँ तन्किन्छ फेरि।
मेरो बेबी आएछ, बेबी छ त,
15चोटि उठबास गरेर जाने त्यसो भए आज त। लु
त्यही पनि गरिदिउँला, नो प्रब्लम।
ल ल आउनुहोस्।
बेबी न
जुन
कहाँ हरायो?
उयो हौ तेरो बेबी आइछ त नि जुना, तेरो बेबी।
आमा बेबीले त मलाई त वास्तै नगरे।
ओ माइला,
माइला होइन, जेठा चाहिँ हो।
ए ओ जेठा,
जेठा माइला भनेर त्यो 4% चार्ज लिएर बस्ने तपाईँ, त्यो ब्याक गर्नु, यो ब्याकग्राउन्ड हटाएर तपाईँ उभिनुहोस्। ओके
जेठाले के हजुर भन्नु न।
ओ साले बाबु,
हजुर।
ओइ साले बाबु,
लाग्यो है। तपाईँ जानुहुने
कता छौ मेरो कान्छा?
लु है लु है।
कान्छा हो, कान्छा यतातिर।
के को लुहै लुहै? यिनीहरूले बच्चा जन्मिने भने लुहै लुहै लै लै पनि होइन क्या, लुहै।
ए बा पेट दुखेर मर्नु आँट्यो, ढाड दुखेर मर्नु आँट्ने बेलामा त्यो कमेडी लुहाइ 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 भनेर बस्छ होला बच्चा पाउने बेला।
लु गीत बजाउनु, गीत बजाउनु, गीत बजाउनु, गीत बजाउनु न।
गीत होइन कि उठबास गरेर जानु।
साला यो कक्षा 1 देखि उठबास गरेको
ए के अरे म गीत बजाउँछु ल नाच्नु है, म गीत बजाउँछु नाच्नु नि त्यहाँ।
हजुर।
म दामी गीत बजाउँछु, ओल्ड एकदम पुरानो गीत बजाउँछु दामी स्पिकरमा।
ओके, त्यसमा त रन्काइहाल्छ नि, ट्याप ट्याप गर न।
नाच्यो थोते नाच्यो, बारुले कम्मर भाँच्यो,
मिस्टर ह्यारी बस्नु है तपाईँ एकैछिन, नजानु है मलाई छोडेर मिस्टर ह्यारी।
नाच्यो थोते नाच्यो, बारुले कम्मर भाँच्यो।
Nepali chat and gaming sharing the favourite moment भनेर एआईले लेखेको छ यार। सुस्मी
हजुर
बेसी जाउँ बरु हामी त लाइभ बस्नुभन्दा त कसै पनि ट्याप ट्याप गर्ला नि,
केही सुनिनँ, के भन्यो, अड्क्यो क्या?
बिस्तारै बोल्छु क्या, जाम जाम।
तपाईँ हामी त बडो भिडियो कलमा बोल्नुपर्छ ल।
ल
कालो चोलीमा कमली झलाला, शिर बन्दी टलाला।
कम्मर हल्लाउनु कम्मर।
ए कालो चोलीमा।
अब के गर्नुहुन्छ तपाईँ? जानुहुन्छ कि यसको पनि पनिसमेन्ट चढिरहेको छ नि फेरि।
अझै काम छ र?
यसको पनि तपाईँलाई म यस्तो मिठो मिठो गीत बजाइदिन्छु कि एकदम तपाईँको जमानाको।
म त थोतेको डान्सको त फ्यान भएँ त नि, कम्मर लच्काएको त
ए झुम्बाले के गर्ने
ए
आमा
अब
कम्मर हल्लाएको कस्तो कस्तो बबाल कम्मर हल्लाएको भने
कम्मर त ओइ कस्तो दामी घटा घुमे जस्तै घुम्छ त नि।
हेलो जुना,
हो, कस्तो दामीले के। अब म त छक्क परेको लु।
हेलो जुनु,
बाट हो म्याम,
किन मिल्छ नि अन्त नखाए
ल
म यता ललितपुरबाट हो
पनि
तिमी त केरा खाऊ न, केरा खाऊ,
सरजी।
माया छैन है।
यता के भन्छ अरे, मैले के भन्न खोजिरहेको थिएँ,
केरा खाऊ भन्दा नमिठो सुनिन्छ तर केरा त लामै छ यार। जुना खाने कि सुस्मिता खाने है?
होइन केरा त नखाऊ, मलाई त चिसोमा चिसो लाग्छ। यसलाई चाहिँ मनपर्छ फेरि, यसले त खान्छ ग्वाम ग्वाम।
मलाई चाहिँ मनपर्छ,
झन् गाउँको हुन्छ नि अर्कै खालि त्यो, यसले त कति खान्छ।
म त खाइदिन्छु म त केरा त। मलाई त मनपर्छ केरा त, निकै मनपर्छ। किन होला लास्टै मनपर्छ केरा त, खाइदिन्छु म गम गम।
त्यो त मैले बुझिसक्यो।
किङजी तपाईँ हराउनु भयो यार, तपाईँ मलाई यसरी माया नमार्नु न सरजी, तपाईँले मैले चित्त दुखाएको त छैन नि तपाईँलाई,
ओइ साथी इन्टु हानौँ न, Handsome हानिदिनु न।
Thank you so much Ninu. निनुलाई खोजी खोजी फलो गर्नु भनेको केटाहरूले गर्नु भएन है।
तपाईँलाई मैले चित्त दुखाएको त छैन नि।
निनु बेलौती खान आउनु दुबईतिर
You
छोडिदिनु उता, अब यता आउनु।
गाइस ट्याप पनि गरौँ न साथीहरू यार।
भोट केमा रे? भोट पेटमा, मासु भात खाने, घन्टीमा भोट हाल्ने।
ट्याप ट्याप भस्काउ गाइज, भस्काउँदैन भस्काउँदैन, जति नै 300 जना मान्छे होस् कि 200 जना मान्छे होस् कि 50 जना, बरु 2-3 जना हुँदा गर्छ। नो I have no coin.
मेरो दाइ पनि यतै रहेछ त है, बरु भनिदियो हुन्थ्यो ठोक्ने हो भनेर।
ए के छ नि, तपाईँ कोइन हुँदा मात्रै मेरोमा आउनु पर्ने हो र कोइन नहुँदा पनि आइसो भनेको मेरोमा, कोइन नहुँदा पनि आउनु भनेको। अब मेरोमा कोइन हुँदा मात्रै म हाल मलाई देऊ भन्दिनँ क्या, म कहिले पनि हान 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 भनेर बस्दिनँ क्या हौ म कहिले पनि।
घन्टीमा रन गाउनु हो गाई होइन?
मजा आएन रे, मजा आएन जुनु
त्यो
धेरै मुसा हजुर।
हजुर।
सुन्नु न,
आम भन न।
मेरो माया कति लाग्छ?
तिन डोको भरेर आधा फ्यालेको अस्ति, धेरै धेरै भएर क्या,
मेरो माया एउटै लाग्दैन।
धेरै भएर त आधा फ्यालेको लाग्ने।
You are one special in Nepal. Thank you handsome. भन्नु न मेरो माया कति लाग्छ?
त्यो त तिन डोको आधा थियो, आधा चाहिँ फ्याल्यो, तिन डोको जति छ।
अनि नेपाल आएर हामी अब हामी बिहे गर्ने होइन?
हजुर
अब नेपाल आएर हामी बिहे गर्ने होइन?
भक्कै हो। अनि
भएकै होइन के?
हजुर मिस्टर ह्यारी, के छ हालखबर?
यहाँ सुन्नु न,
हिजो कुरा thank you so much भन्न चाहन्छु तपाईँलाई।
हामी बिहा गरेर चाहिँ के
दिएको
भन्नु न।
गर्ने?
मलाई त जे लाग्छ कुरो रे र अन्त के छैन, हजुरलाई रमाइलो नलागे त it's okay.
फुटबल टिम निकाल्ने,
हजुर
तर यस्तो हो,
फुटबल टिम बनाउने।
त्यस्तो फोहोर कुरा गर्ने दुनियाँ दिवानी त्यस्तो नचाहिने पनिसमेन्ट गर्नेहरूले फेरि मन पराउने चाहिँ यस्तो मन पराउँदैनन्, फेरि यस्तो गफ सुन्न मन पराउने चाहिँ त्यस्तो जान चाहँदैनन्।
त्यो कहाँबाट बनिन्छ?
थुक्का रन्डो।
आफ्नो आफ्नो मनको कुरा हो साथी, म चाहिँ त्यही भन्न चाहन्छु है।
Happy Sonam Losar, thank you so much.
जुना
हजुर।
बिहा गरेपछि फुटबल टिम निकाल्ने रे कि कसरी हो?
फुलपाती
तिम्रो टाउको Phulpati
Football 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 team अरे कि फुटबल।
फुटबल टिम खेल्ने भनेको त्यो नर्मल हो नि, अब गाउँघरको छरछिमेकको साथीहरू यसो मिलाउने।
खेल्ने होइन के बनाउने भनेछ। हातले बनाउनु मिल्छ र त्यत्रो फुटबल टिम?
ए हो र,
क्याप्टन मै गोल हान्नु पर्छ रे।
हो र,
त्यो फुटबल टिम बनाउनलाई गोल हान्न पर्छ रे,
रोनाल्डो गोल जाब त खत्रै हाल्छ
पहिला गोल हान्नु पर्छ रे,
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ सरजी कहिले।
अनि गोल हान्ने मान्छे अलिक बलियो हुनुपर्छ रे, चलाक हुनुपर्छ रे।
गोल। हेलो, पातलै भए पनि पेले जस्तो हो, गोल हानेपछि टाउको छिनाइदिन्छ मैले त।
ओए गोल हानेपछि गोल भित्र बल छिराउने हो, टाउको छिराउने होइन, ओके? That's it.
Guys ट्यापिङ गरौँ, ट्याप ट्याप गरौँ न साथीहरू यार, प्लिज यार।
तिमी भर्खरको नानी छ क्या, पेलेले बल हानेर टाउको छिना हाल्थ्यो त्यो किप्परलाई। भनेपछि त्यो किप्परको कस्तो हालत होला, छाङछिङ होला हो। यो बोलेर होइन, गरेर देखाउनु पर्ने कुरा हो।
कस्तो चाहिँ होला त त्यो टाउकै छिराउने त। नो जे
कुनै कुनै कुराहरू बोलेर भन्दा पनि गरेर देखाउनुपर्छ। I will come Nepal.
अब नेपाल आउनु अनि सुस्मीलाई देखाउनु न।
जुना, नेपालमा ऊ आउँदाखेरि हामी एयरपोर्ट जाँदा तिमी के बोक्ने, म के बोक्ने भन न,
तिमी चाहिँ आउँदैन र?
भनौँ।
भन न।
होइन, नभनौँ।
तिमी के बोक्ने, म के बोक्ने, तिमी बन्ने कि क्यामेराम्यान म बन्ने भन त अब।
म फुल बोक्छु, क्यामेरा बोक्छु, अनि म तिमीलाई फुल दिएको जस्तो गर्छु, तिमी लिएको जस्तो गर, तिमीले उहाँलाई दिएको जस्तो गर्नु, लिएको जस्तो गर्नु।
होइन होइन, तिमी फुल बोका, क्यामेरा पनि तिमी बोका, अनि म हक गर्नु चाहिँ म हक गर्छु ल, हक गर्नु चाहिँ
होइन, मेरोमा त्यो फिलिङ हुँदैन।
ल ल ल
म हक गर्छु, अनि फुल म दिन्छु ल।
ल ल ल। ए भगवान्, मिस्टर ह्यारी तपाईँ जानुभएको किन?
मेरोमा त्यो नौटङ्की चाहिँ हुँदैन, मेरो त रियल रियल हुन्छ। तिमी क्यामेराम्यान हो भने त क्यामेरा खडा गरेर तिमी भाग्दा हुन्छ।
रियल हो कि reality हो?
Thank you.
Reality हो के? तपाईँलाई फेक लाग्छ होला होइन? सुन्नु न थोते, तपाईँलाई फेक लाग्छ होला होइन? जस्ट हामी रियालिटी हो कि तपाईँले एक शब्द मात्रै लु म यति बजे झरिहाल्छु भन्नु, तुरुन्तै दुईजना, एकजना बुकिङ बोकेर एकजना हक गर्ने तरिकाले ज्यानै बस्न आउने गरेर
ल welcome, आऊ welcome छ है।
खुरुङ खुरुङ कुदेर यसरी खुरुङ कुदेर थोते भनेर जाने को जुना हो कि म त्यहाँ अगाडि? अब को आउनु अगाडि?
म त जान्न, म त जिम्मा तिमीलाई लगाइसकेँ, हेर मेरो त कोही छैन, बरु थोतोसँगै अरू कोही आउन त नि। यो मै हँसाइ थुतुको यसो ब्याग स्याग बोक्न नसकेला म बोकिदिन्छु।
सुन न, तिमीले जान्न भनेर हुँदैन कि, बहाना थोतीलाई सोधौँ न के भन्दा थोतो खुरुङ कुदेर आउनु भने हक गर्ने बेलामा म अगाडि आऊँ कि जुन अगाडि आऊँ?
त्यो भेडा जुत्ता खेलेको हो र? बिस्तारै आउनु नि, किन कुद्नु पर्यो?
डबल ट्याप हान साथीहरू, डबलमा पुस गर। यस्तो मनिगन सनिगन हानिदेऊ एउटा दुइटा, माया गरिदेऊ।
भन्नु न, भन्नु न छिटो, अगाडि को आउने भन्नु त।
थोते ब्रो मक्ख मक्ख
दुईजना सँगै आउनु न, किन अगाडि पछाडि गर्नु पर्यो?
सक्छ दुईजनालाई अङ्कल हाल्न ल।
होइन, थोतेको अँगालोमा त नबेर, यो थोते हेर्दा मात्रै त्यो सानो यस्तो मान्छे हेर्दैछ हड्डी दुख्ने हड्डी छ यो।
किन नसर्नु? त्यो त हरामी हुन्छ, हड्डी भएको मान्छे।
यस्तो गर्दा के भयो भने त म त सानो छु, म मरिहाल्छु नि।
हड्डी भएको मान्छेले जहाँ छोयो त्यहीँ पल हुन्छ। त्यो धेरै मासु मासु हुने पो यसो छुँदा पनि दुख्दैन, यता हड्डीले त छुँदा पनि पल हुन्छ। विचार गर्नु, सकेसम्म सङ्गत नगर्दा हुन्छ।
खोइ अहिलेसम्म
त्यही भएर त थोते सुन्नु न, दुईजनामा जुना र ममा कुन चाहिँ अगाडि तपाईँसँग हक गर्न आऊँ भन्नु त कमलाङ्गै लु।
अब कसलाई धेर दुख्दैन त्यही आउँदा हुन्छ।
होइन, त्यो दुख्ने ओए अहिले तिमीले हड्डीले घोच्या ल भन त, हड्डीले कसले घोच्छ? हड्डीले घोचेर हेर अनि मात्रै दुख्छ, कसलाई दुख्छ अनि त्यही आउँछ नि, नदुख्ने आउँछ नि। हड्डीले चाहिँ कसले घोच्छ भने यहाँ ए जिन्दगी।
त्यही भएर त्यसो भए दुईजना आउनु नि त,
ए भगवान्, कुरो चाहिँ हो।
हड्डी त घोट्छ नि।
दुईजनालाई अङ्गालो हान्न भ्याउँछ?
के छ खबर? ठिक छु हजुरको।
दुईजनालाई भ्याउँछ अङ्गालो यसरी गर्दाखेरि कतापट्टि च्याप्ने अनि एउटाले त भर्दैन होला, एउटाले त भ्याउने होला।
एक नै होइन, दुइटै हातले एकै मुखमा खान मिल्छ भन्ने चाहिँ हुँदैन, त्यस्तो होइन, पालो पालो खान मिल्छ। पहिला दाहिने देब्रे,